ब्रिटिस चपरासी पनि ए नेपाली?
होइन नि। होइन, नेपालीहरू नै हो, चपरासी फरासको।
नेपालीहरू।
हाम्रो सासूले नि, "ऐ, यो कुखुराले खोर्साको जस्तो घर लिप्ने को हो?"
हजुर।
भनेको।
ल।
हामीलाई चाहिँ कसले लिपे यो घर? मैले कहिले घर लिपेको थिएन। हामी त ठुलो मान्छेको घरको मान्छे। वृद्धावस्थाको छोरीहरूमाथि आशिषहरू दिनुभएको छ। हामीले गरेको प्रार्थनाहरू तपाईँले सुनाइ हुनुहुन्छ।
नमस्कार दोस्तों, आप सबको स्वागत है आज का इस नया वीडियो में। सर्वप्रथम आप सभी को नववर्ष 2026 का बहुत बहुत शुभकामना। आज का ब्लॉग नेपाली में होगा क्योंकि हमारे घर निमा सर और उनकी माताजी आए थे। बहुत सालों बाद उनसे मुलाकात हुआ और हमारे निमा सर के जो माताजी हैं वो 98 इयर्स हो गए हैं। तो उनका जो बातें हैं और उनका जो मेमोरी है, इतना 98 इयर्स होने के बावजूद भी बहुत ही शार्प और बहुत ही स्पष्ट रूप से वो बात कर सकती है और अभी भी बहुत हेल्दी है। भगवान से यही प्रार्थना है उनको और भी स्वस्थ रखे और लंबी उम्र हो उनकी और भी। तो बहुत ही मज़ा आया उनके साथ थोड़े देर टाइम स्पेंड करने के लिए। और उनका जो बातचीत है वो सब नेपाली में है, तो जिन जिनको नेपाली समझ में आता है उनको तो नेपाली में समझ में आएगा, लेकिन जो हिंदी बोलने वाले हैं उनको समझ में नहीं आएगा। लेकिन फिर भी आप ये ब्लॉग एंजॉय कीजिए क्योंकि माताजी ने बहुत ही प्यार से उनका जो चाइल्डहुड मेमोरीज था उनको डिस्क्राइब किया, शेयर किया। हाँ जी, निमा सर की जो माताजी के बारे में थोड़ा सा बताओ।
हाँ, इनके दर्शन होके आज तो बहुत हम लोग भी क्या बोले, अचंभित है, सरप्राइज है हम लोग इनके बातें सुन के, इनके दर्शन होके। 98 इयर्स ओल्ड, अभी 2 साल के बाद वो 100 हो जाएगा। और जब हमारे माताएं देखते हैं, हमारे घर के, यहाँ के, है ना, तो उनसे कंपेयर करेंगे तो जमीन आसमान से
आसमान का फर्क है।
हाँ, जमीन आसमान, इतना फर्क है इनसे, क्योंकि हमारे माताएं तो कितना, यहाँ के माता 70 भी पहुंचे नहीं है, 70 इयर्स भी हुआ नहीं है। मेरे माताजी अबाउट 84 बोल रहे थे रिसेंटली, 84, 85 में है, लेकिन वो तो 20 साल ज्यादा है यहाँ के माताजी से, 20 साल बड़ा भी है, है ना, 98 इयर्स ओल्ड, लेकिन इतना शार्प मेमोरी है अभी तक भी। वो चाइल्डहुड डेज का बात कर रहे थे, है ना, इवन कलकत्ता के गली, कलकत्ता के गोकुल लेन कुछ बोल रहे थे, वहाँ ऐसा ऐसा था, वो सब पूरा ब्रिटिश के ब्रिटिश के टाइम से वो सब कथा हमारे लिए तो कथा ही है, लेकिन उस टाइम का पूरा स्टोरी, पूरा बात बता रहे थे, ऐसा होता था, हाँ।
ब्रिटिश टाइम का। सब याद है उनको।
एवरीथिंग सब अपने, अभी हम लोग को तो छोटे छोटे कितनी चीज तो हम लोग भूल गए हैं, कितनी बातें तो हम लोग भूल भी गए, लेकिन इनको अभी तक मालूम है, सबका नाम से लेके, है ना, इवन रिसेंट का भी पता है। और इसमें बोला है ना, कितने कितने बातें रिसेंट का भी, पुराने का भी कंपेयर करते हैं, उस जमाने का और इस जमाने का भी कंपेयर करके इन्होंने हमसे बात किया था। आज के लड़का लड़की कैसा है मॉडर्न टाइम के इंडिपेंडेंस के बाद का, है ना, और पहले कैसा था, सब उस टाइम का फैशन स्टाइल बता रहे थे। जब वो यंग थी तो शायद वो ब्यूटीफुल, बहुत ब्यूटीफुल और स्मार्ट थे। ये जो माता है, माताजी, वो।
और इनके वो सब बातें सुनने को इतना मजा आ रहा था ना।
और बहुत इंटरेस्टिंग वे में सुना रही थी ना।
बहुत बोरिंग भी नहीं था, रिपीटेड वो भी नहीं था।
इतना एनर्जेटिक है अभी भी।
इनका जो सेंटेंसेस था, रिपीटेशन होता है ना, जो अभी थोड़ा बुढ़ा हो जाते हैं लोग तो एक ही बात को रिपीट कर देता है ना बहुत टाइम, वैसा भी नहीं है। बहुत इंटरेस्टिंग तरीके से सब कुछ बोल रहे थे।
राइट।
और इनको लैंग्वेजेस, इंग्लिश भी बोल रही थी टाइम टाइम इनको, और इंग्लिश पूरा इनको समझ में आता है।
थोड़ा थोड़ा बोलती भी है, हाँ।
टाइम टाइम में इंग्लिश वर्ड्स लगाती है, बोलती भी है, सेंटेंसेस भी बोलती है। और निमा सर बोल रहे थे, इंग्लिश कोई इनके सामने बोलेंगे तो पूरा इनको लाइक समझ में आ जाएगा। और not only English, Hindi भी, हिंदी वर्ड, हिंदी में भी कुछ बोल रहे थे, लाइक कभी कभी आ रहा था हिंदी बोलने हाँ।
बांग्ला भी, थ्री टाइप ऑफ बंगाली।
हाँ,
डिफरेंशिएट कर रही थी वो कि आदिवासी बंगाली कैसे बोलते हैं और टाउन के बंगाली कैसे बोलते हैं और जो बांग्लादेश से आए हुए बंगाली है वो कैसे बोलते हैं।
हाँ, उनको भी वो भी पता है और लैंग्वेज भी पता है उनको। और लाइक ये सब हम लोग पूरा रिकॉर्ड नहीं कर पाए ना, क्योंकि बहुत लंबा भी हो जाएगा। और जो बीच बीच में थोड़ा थोड़ा इन्होंने रिकॉर्ड किया आकाश ने, वैसा है। और हिंदी, नेपाली, इंग्लिश, बंगला पूरा आता है इनको। और हम लोग तो बहुत सरप्राइज हो गए इनसे आज मिलके, इनका
बहुत सालों बाद हम लोग मिले ना।
बहुत पहले एक बार मिले थे, लेकिन ऐसा बातचीत कभी
नहीं हुआ था।
फैमिली के साथ, फैमिली में निमा सर वो सबसे बात हुआ था, लेकिन माता जी से, ऐसा बात नहीं हुआ था।
माता जी के साथ बात नहीं हुआ।
तो आज निमा सर के साथ थे घर में, तो अकेले दोनों ही तो लेके आए थे हम लोग ने, है ना, लंच के लिए इनवाइट किया था, तो इनको भी लेके आए थे। तो बहुत मजा आया बात सुनने के लिए, बात करने के लिए।
तो चलिए, आज के ब्लॉग आप लोग एंजॉय कीजिए। और जिन जिन को नेपाली भाषा आता है, आपको समझ में आता है, तो आपको मज़ा आएगा सुनने में। तो चलिए शुरू करते हैं आज के ब्लॉग। आमा, के पायो आमाले, के पायो? वाउ, वाउ, के हो?
तातो हुन्छ नि आन्टी विन्टरमा?
तातो हुन्छ नि बुढाबुढीलाई।
आमा,
ल, राखिदिनुहुन्छ, राखिदिनुहुन्छ बुहारीहरूले।
खुसी। आमा, खुसी।
विकास भाइ।
Thank you Nima sir, आउनुभयो।
ए, अन्त
यो पुलाउ कस्तो भयो कुनि, बिरयानी होइन नि।
निमा सर, कस्तो छ खाना भनिदिनु पर्यो।
कस्तो दामी।
हाम्रो आमा पनि आउनु भएको छ आज।
5 आना 31 पैसाको अहिलेको।
हजुर।
5 आनाको डोको यत्रो ठुलो बुनेको, शेर्पाहरूले बुनेको, उता फुलबजारको उता माथि बिजनबारी बस्ने शेर्पाहरू भन्थ्यो, को भन्थ्यो, 5 आनाको डोको किन्यो, घ्याम्पा जाँड हाल्ने, जाँड हाल्ने घ्याम्पा। 4 आनामा यत्रो 20 किलो अट्ने घ्याम्पा 4 आनाको। डोकोमा हाल्यो, केरा किन्यो, आमा केरा ल्याइदेऊ ल, सिमल टल्लो ल्याइदेऊ ल भन्छ माथिबाट नानीहरूले कराइबसेको छ बिहान पुल जाँदा। अन्त फुलौरो, पुलको सबभन्दा ठुलो फुलौरो। त मधेसीले पोल्दैछ, बेच्दैछ यत्रो कराईमा, बेच्दैछ। अन्त ओ भाइ, 2 आनाको देऊ देऊ फुलौरो, यति 2 आनाको फुलौरो।
2 आना भनेको 2 पैसा।
2 पैसा।
2 पैसा।
चिउरा त रास रास। पसल दोकानमा बोरामा त भुइँमा पसल। यो चिउरा कसरी हो? अलिक चाख न भनेर रुमाल थाप्यो हो। यहाँ लगाइदेऊ। अर्को त यति चिउरा त्यसै चाखेको मात्रै। गुड कति खान्छ? गुड यत्रो यत्रो। ल खाऊ, बच्चा चाख दिदीहरू भाउजूहरू भन्छ उहिले मधेसीले। भाउजूहरू चाख्नुहोस्, लानुहोस् भन्छ। अन्त 4 आनाको चिउरा, मुरै, 2 आनाको किन्यो, यत्रो पोका नानीहरूलाई।
घ्याम्पाभित्रै हाल्यो। त्यहाँबाट मासु जाँदाखेरि माथि किनिराखेको छु, भरे फर्केर आउँदा मासु सक्छ। ओह्रालो झर्दै 1 रुपियाँ 4 आनाको मासु किनेर माथि 2 किलो झुन्डाइराखेको छु। ठाना छ फुलबजारको, फुलबजारको सिधा मुनि थुक्पा दोकान रहेछ, त्यहाँ त राख्थेँ। भरे मासु राखिदेऊ ल भन्नु, हुन्छ दिदी भन्थ्यो। त्यो बोक्यो सुँगुर किनेर बाँधिरहेको छु पर डोरीले। अन्त त्यो सुँगुर घिसायो, त्यो त्यहाँदेखि गयो, त्यो माथि बिसाएर त्यहाँ थुक्पा खायो 2 आनाको। आठवटा या त्यत्रो मोमो थुक्पा कति खान्छौ? खाजा त्यहाँ खायो, त्यहाँदेखि त्यो बिहानको मासु पनि त्यो घ्याम्पामा हाल्यो। डोको गएछ, सुँगुर तानेको छ, गएको, गएकै गएको। त्यस्तो थियो उहिले।
घ्याम्पा भनेको चाहिँ उयो
अहिले गाडी बिना मान्छे हिँड्दैन भन्छ।
क्या त्यो?
ए, अच्छा।
यस्तो परेको डल्लो।
हजुर, हजुर, हजुर।
जाँडा थियो त्यस्तो।
ए, ओके।
बिहान ओह्रालो पुल बजार जाँदा एउटा ढुङ्गा थियो, आँप ढुङ्गा, आँपको ढुङ्गा भन्थ्यो च्याक्सीपट्टि भन्नेमा, कमानको नाम। त्यहाँ चिया, दुधको चियाहरू त्यहाँ घाममा सेकाइराखेर जान्थ्यो। बेलुका आउँदा त्यहाँ बिसायो, त्यो चिया खायो, त्यहाँदेखि उकालो। हाम्रो घर चाहिँ निकै उकालो आउनुपर्ने, आउँथ्यौँ। अन्त अहिले 50 पैसाको कोपी भन्दै थियो अघि छोरीले, दिदीभाइ सौदामा गएको। यत्रो कोपी त कति भन्दा 50 रुपियाँ पऱ्यो। आमै, किन त्यस्तो भएको होला? सौदापात सब्जीहरू किन महँगो भएको होला? हगि? त्यही सब्जीहरू खाएर त हामी बुढी भयो। भरे अहिले किन महँगो भएको? त्यो गर्ने मान्छे छैन नि त। बारी खन्ने मान्छे छैन, मल बोक्ने मान्छे छैन, सब्जी लाउने मान्छे छैन। उहिले त घर घरै हुन्थ्यो र पो लापरवाहीहरू कति खान्छ। अहिले त छैन, दोकानमै, दोकानमै, मधेसीकोमै, हाम्रोमा छैन, गर्ने मान्छे छैन। कहाँबाट हुन्छ अन्त? घरमा गर्ने मान्छे छ भने त साग पनि आफ्नै, डल्ले खोर्सानी खाऊ, रमभेडा खाऊ, बारी आफ्नै नि, कसले उसको पनि त्यस्तै, त्यसको पनि त्यस्तै। दुध त त्यति 10 किलो, 15 किलो हिमल थिएन। पल्लो घरमा गाई छ, वल्लो घरमा कसले खान्छ? भक्कु हामी खायो केटाकेटी, यत्रो यत्रो घिउको डल्ला बनाउँथ्यो यसरी मही पारेर। मही त मान्छेले खाँदैन, खेतालाहरूले खान्थ्यो। त्यो महीमा यत्रो यत्रो घिउको डल्लाहरू हुन्थ्यो आरीमा खनाएको। हामी त केटाकेटी अब खेल्दै काम गर्नेले खायो, उफ्रेको जति गाईलाई दाना, फेरि कुँडो गाईलाई नै खुवाउँथ्यो। दुध बिक्री गर्ने हिमल थिएन। अन्त अहिले त्यो बेलाको मान्छे, म त्यति बेलाको मान्छे अहिले हेर्दा कस्तो लाग्छ होला मलाई? अन्त सपना जस्तो लागेन मलाई? हिजो चाहिँ सुँगुरको मासु 2 रुपियाँ 8 आना सेरको, अहिले 400 कति पो भन्दैछ। अनि त्यो के भएको? सुँगुर पाल्ने भएको? पराएर बेला खान्छस्, खान्छ, महँगै खान अन्त, पालेको छैन, आफ्नो घरमा भएको त। कुखुराको अन्डा कति खान्छ, कुखुरा कता, मकै छरिरहेछ, कोदो छरिरहेको छ। खेताला पातै बारीको काम गरिरहेको छ, गाई गोरु जोतिरहेको छ, चरनमा लाने लाँदैछ, घरमा बाँध्ने बाँधिराखेको छ। अहिले चाहिँ
आमा, आमा, ब्रिटिसको टाइमको पनि देखेको नि है कुरा?
सबै सक्यो, अब छैन।
आमा, आमा, ब्रिटिसको टाइममा पनि भेट्यौ नि है, ब्रिटिसको टाइम पनि?
हरायो। हाँ?
ब्रिटिस, ब्रिटिस।
अङ्ग्रेजहरू।
अङ्ग्रेजहरूको बेला।
अङ्ग्रेजहरूको बेला।
हजुर?
अङ्ग्रेजहरूको बेला पनि भेट्नुभयो है?
अन्त हामीले हाम्रो नाता गोताहरूले दुःख पाएको महँगो बेचेर किनेर खानु परेको चाहिँ त्यो हो नि त। गर्ने छैन नि त। भुइँमा टेक्ने मान्छे छैन। माटो त कसले छुन्छ र, गोबर त कसले सर्छ? गाई देख्दा त भाग्छ। हामी त दुध पो दुह्यो। त्यस्तो जमाना थियो। अहिले तलब बढाइदियो, रोस बढाइदियो, रासनको भाउ घटाइदियो, सब्जीको भाउ घटाइदियो भन्दा रोस देऊ, तलब देऊ भन्छ कहाँ? सरकारले त्यो सब क्यालकुलेट गरेर हिसाब गरेर मात्रै यहाँ सौदा दिँदैछ नि त। उनीहरूको हातमा पैसा। तलब त दिन्छ नि, पैसा त सरकारको हातमा जाँदैछ नि त। आलु पनि किन्नु पर्यो, सब्जी पनि किन्नु पर्यो, दाल पनि, चामल किन्दा त उतै गयो त्यो पैसा त।
आफ्नोमा हुँदैन।
आमालाई पुरा आइडिया।
आमा।
ठिक होइन।
आमा।
आफ्नो
आमा, कलकत्ताको कुरा पनि गरिदिनु त।
आफ्नो खेतीबारी गर्ने केटाकेटीलाई
कलकत्ता पनि गएको है बोजू पुरा।
ए,
हरायो छैन,
कलकत्ता कलकत्ता बसेको
बस्नु भएको?
गर्दैन नानी।
पुरा। आमा, ब्रिटिसको टाइममा चाहिँ कलकत्ता गएको है?
हँ?
कलकत्ता गएको है ब्रिटिसको टाइममा?
ए, त्यो दुई कति गएको नि ब्रिटिसहरू। म त भेट्नेको, मेरो बाबु त ब्रिटिसै हो नि त। अन्त त्यो कुराहरू त मसित बिर्सिनु, तिमीले कसरी यो कुराहरू बिर्सिँदैन भन्छ, छोराले गाली गर्छ हो। कुनै बिर्सिँदिनँ नि त, अब के गर्नु, बिर्सौँ भन्दा पनि बिर्सिँदैन।
हजुर। हजुर।
मेमोरी ठिक छ।
जे पनि तिम्रो सबै कुरा ठिक ठिक खोजिबस्छ भन्छ, कसरी जानेको भन्छ, गाली गर्छ कि। अब कोनि जाने, मलाई त्यस्तै मन मगजमा आउँछ, अन्त भन्छु नि बिर्सिँदिनँ नि भन्छु।
हजुर।
आमा कलकत्ता बसेको है?
बसेको म कलकत्ता,
बङ्गला पनि बोल्नु आउँथ्यो हजुरलाई?
कलकत्ता भिक्टोरिया मेमोरियलको।
आमा बङ्गला बोल्नुहुन्छ भन्दैछ, बाङ्ला बोल्नुहुन्छ भन्दैछ।
ए बोल्छु नि, ए सब बङ्गलाको त त्यो एउटा हाम्रोमा काम गर्ने बङ्गाली छ कि, उसले छक्कै पऱ्यो अरे, माथिल्लो तलामा गएर भन्यो अरे।
ए, आउँछ तपाईँलाई? हजुर। हजुर।
माथि त तलको भोजु त इङ्ग्लिस पनि बोल्दो रहेछ, बङ्गला कुरा हामीलाई त लट्टा दिँदो रहेछ,
ए।
इङ्ग्लिस पनि बोल्छ नि त।
हिन्दी कुरा पनि गर्दा उसको लेप्चा भाषा पनि बोल्दो रहेछ भन्यो अरे।
इङ्ग्लिस ल्याङ्ग्वेज, बङ्गला, हिन्दी, लेप्चा पनि पुरा बोल्छ।
त्यो बोजूले मलाई भन्यो, मासीले यसो भन्दै थियो तपाईँलाई भन्दा हाँस्दै थियो। ए अलिअलि सिकेको नि, साह्रो त कहाँ सक्छु र भने।
आमा।
अन्त कलकत्तामा तिनवटा भाषा छ, बङ्गला भाषा। मैले गरेको टाउनको भाषा हो, खास बेङ्गल भाषा।
हजुर।
अर्को भाषा दुईवटा भाषा छ, अर्को यो आदिवासीको भिन्दै हो, यो बङ्गलादेशको भिन्दै हो। त्यो बङ्गलादेशको के पो भन्छ तिनीहरूलाई, कालो पट्टी लगाएर गर्ने के पो भन्छ हो, तिनीहरूको भाषा भिन्दै हो।
अच्छा।
কোথায় গেছো, কোথা থেকে এসেছো भन्ने चाहिँ अर्कै भाषा हो, त्यो आदिवासीहरूको, त्यो बङ्गलादेशहरूको भाषा। কোথা থেকে আসছেন, কোথায় যাচ্ছেন भनेको चाहिँ कलकत्ता टाउनको खास बङ्गला भाषा हो।
ए। ए, अच्छा।
थुप्रै भाषाहरू छ।
कुछ नहीं,
आयो बिल्डिङमा सबैले सोध्दैछ अरे, बोजूले सबै बोल्छ अरे भन्छ अरे।
कुछ नहीं
म फेरि
कलकत्ता कति वर्ष बस्नुभयो?
म त अब जाँदै आउँदै विन्टरमा लाँदै ल्याउँदै विन्टरमा ल्याउँदै गरेको नि, त्यो अब ठुलो भएर बसेको त होइन, सानोदेखि नै मलाई लगेको भिक्टोरिया मेमोरियलको मेमसाबले।
ए। हजुर।
भिक्टोरिया मेमोरियलमा चाहिँ म पुगेको, तर यस्तो छ भनेर थाहा चाहिँ छैन।
हजुर।
अब मेमसाबको फ्रक पक्रेर हिँडेको, उसको त्यहाँको बडा मेमसाबकोसँग चाहिँ मलाई लगेको थियो,
ब्रिटिसको।
हजुर।
उसको फ्रक पक्रेर लगेको।
हजुर।
अनि ऊ मेमसाबलाई देख्ने बित्तिकै दरवानहरूले यत्रो यत्रो ताला झुन्डाएको चाहिँ थाहा छ, यसरी गेट तानेको उता र यता तान्दा पन्जाबीहरूले। अन्त मेमसाबले मलाई भित्र लग्यो, तर भित्र चाहिँ के थियो कसो थियो घुमाउनु त घुमायो, कथा हो, सानै थिएँ म अब।
हजुर।
त्यहाँदेखि पछाडि फेरि यता सन्त थोमस स्कुलको बडा मेमसाबले लग्यो कलकत्ता। तर धेरै दिन होइन, अलिक दिन गोपालपुर पुऱ्यायो।
सेन्ट थोमस भनेको होला उसले चाहिँ, सेन्ट थोमस स्कुल भनेको।
गोपालपुर पनि पुगेकै नि म। त्यो गोपालपुरको समुद्रमा म नुहाएको, मलाई माझीले नुहाइदिएको, मेमसाबको बहिनी र मलाई माझीहरूले नुहाइदिएको।
ए।
दुईवटा पानी जस यसरी उ गर्ने पास हुने समुद्र रहेछ ठुलो। म त्यति बेला यस्तै 11 वर्ष भइजाने, 10तिर थियो होला, तर मलाई ज्ञान चाहिँ छ।
हजुर।
अब यहाँदेखि सम्झौँ हामीले अब 1 माइलमा आधी किलोमिटर, 1 पा मिटर, 1 पा मिटर जस्तो चाहिँ बलुवा हुँदो रहेछ, समुद्र पर छ यहाँ बलुवा। यसरी टेक्दा हुँदैन, कुर्कुच्चाले यसरी हिँड्नु पर्दछ बलुवामा। अन्त त्यसरी लगेर पर पर सुइँ गरेर ढेउ ढेउ भन्दा रहेछ त्यो पानीको उस आएको यता फल।
छाल, छाल, हजुर।
त्यति बेला चाहिँ बस्नु पर्दो रहेछ, सुइँ गरेर उता जाँदा चाहिँ उठ्नु पर्दो रहेछ, माझीहरूले उठाएको। त्यहाँदेखि एकजना त्यहाँ होटल थियो होला, एकजना माथिबाट बाजे आएर मलाई झन्डै कुट्यो, भोलिदेखि यहाँ आऊ त तिमीलाई पुलिस ल्याएर पक्राइदिन्छु भनेर मेमसाबको बहिनीले कुन्नि के के भन्यो इङ्ग्लिसमा, उता बात माऱ्यो। त्यहाँदेखि जानु दिएन, घरमा मेमसाबा भन्यो होला, उसको बहिनीले गाली गर्यो होला। त्यस्तो त्यस्तो गरेको। म त कता कता घुमेको।
चपरासी ब्रिटिस? चपरासी पनि? ए, नेपाली।
होइन, नेपालीहरू नै हो, चपरासी फरेस्टको चौकीदारहरू भनौँ न।
रेन्जर्सहरू चाहिँ ब्रिटिस होला। रेन्जर्सहरू, अफिसरहरू चाहिँ ब्रिटिस होला।
ब्रिटिसको शासनमा चाहिँ त्यस्तो कानुन थियो कि।
हजुर, हजुर।
गान्धीजीले जब चाहिँ राज पाएपछि चाहिँ स्वतन्त्र भारत आफ्नै खुसी। बाउलाई टेर्दैन छोराले, आमालाई टेर्दैन छोरीले, आफ्नै खुसी।
अहिलेसम्म त्यस्तै।
भारत।
अन्त स्वतन्त्र भएको त अन्त।
नभए त कहाँ स्वतन्त्र भारत?
आमा चाहिँ स्वतन्त्र।
ठुल्ठुलो बङ्गलो, बङ्गलो टाइप।
बङ्गलो टाइपको छ नि।
अन्त अब घरमा काम गर्नेहरू पनि थुप्रै थियो।
हजुर।
चन्द्रमाया भन्नेले चाहिँ हाम्रो आमाको स्याहार सम्हार गर्ने, सुखबिर कान्छी भन्ने चाहिँ खाना पकाउने, लट्टे भन्ने चाहिँ रनिङ बोय, यताउता दोकान जानुपर्ने, पोस्ट अफिस चिठी ल्याउनु, न्युज पेपरहरू ल्याउनुको निम्ति चाहिँ पोस्ट अफिस जानु पर्थ्यो।
ए।
त्यति बेला यस्तो यो त फ्रिडम थिएन, यस्तो खुल्ला थिएन।
हजुर।
पोस्ट अफिस मात्रै त्यसो गर्ने लट्टे भन्ने चाहिँ। अनि हाम्रो अलैँची बारी कता कता थियो, यसरी झिन्जिरी पानी लाउने, यता आलुको बगान 100-100 मन आलु रोप्थ्यो, पुरा खेतालाहरू बारीभरि त्यस्ता थियो। अन्त आमा बाउ हुन्जेलसम्म चाहिँ बारी खेती पनि भयो, बस्तुभाउ पनि भयो। आमाहरू खसेपछि अहिले छैन, त्यो घर शून्य हुँदै गयो। भदैनी थियो एकजना, भदैनी बितेर गयो। अन्त भदै चाहिँ त मिरिकमा, कृष्णनगरमा, दार्जिलिङ उता मिरिकमा। ऊ चाहिँ अब उता मर्मा कमानको म्यानेजरको छोरी बिहा गरेको छ। अन्त त्यो बुहारी चाहिँ यता मर्मामै स्कुल, इङ्ग्लिस स्कुल खोलेर बसेको छ। अन्त भदै चाहिँ यस्तो दिल्ली जाँदै गिफ्टको सामानहरू ल्याएर बिक्री गर्छ, दोकान छ। अन्त एकजना बहिनी दिदी थियो, अस्ति बित्यो, खस्यो। अन्त घर चाहिँ त्यत्तिकै छ परको अहिले। अब सिटिङ रुमहरू कता हो, बेडरुमहरू कता हो, अब मान्छे त छैन।
ठुलो।
कसले गर्ने? त्यस्तो भएर बसेको छ। अन्त अब आलुको गोदाम चाहिँ अब झनै घुँडै घर थियो, ठुलो गोदाम। आलु खन्नेले खन्दैछ, ल्याउने झापाले खन्नु घराउँदैछ, त्यहाँ टाटा आइरहेको छ बाटोमा आलु लानुको लागि जोरबङ्गलाको, दार्जिलिङबाट, घुमकोहरू। अन्त जेठा जेठा भन्ने एकजना विश्वासी केटा चाहिँ त्यो आलु तौलिने मात्रै यसरी काँटाले आलुको बोरालाई त्यो गाँठाले हिसाब राख्यो। अर्कोले सिलाउँदैछ, अर्कोले टाटामा हाल्दैछ। त्यस्तो थियो। अलैँचीमा पानी लाउने चाहिँ रिनाको बाउ र लाक्पाको बाउ भन्थ्यो। दुईजनाले अलैँचीमा पानी लाउने मात्रै थियो। पानी यसरी अन्त नाली काटेर लगाइदिएको छ अलैँचीमा, माथिबाट यसरी झिन्जिरी। अन्त त्यो आलुबारीको चाहिँ ड्याङ ड्याङमा चाहिँ त्यो कुवा, उहिले चाहिँ कुवामा पानी जमाएर यसरी आलुलाई थन्काउँथ्यो थालले हो। पछि मिसिन निक्लेर चाहिँ मिसिन किनेर मिसिन यसरी छर्काउँथ्यो घरमै सबै।
त्यति गोबर लगाउँथ्यो अरे कि, अन्त गोबर सेतो हुन्थ्यो अरे नि त।
खसेछ, कतिजना त खसिसक्यो, एकजना हेडसेल।
अन्त फुटबल हेर्नु जान्थ्यो अरे। हाम्रो आमा अहिले चाहिँ त्यो गरेको फेसियल गरेको जस्तो ए, गोबरमा त खुट्टा डुबाउँथ्यो।
पनि खस्यो। थुप्रै थियो मेराहरू भाइ, बहिनीहरू।
ए आमा? आमा गोबरमा खुट्टा डुबाएर फुटबल हेर्नु जान्थ्यो अरे है?
हँ?
गोबरमा खुट्टा डुबाएर नि फुटबल हेर्नु जान्थ्यो अरे है? गोबरले खुट्टा सफा गरेर।
अन्त उहिलेको घर त नि कस्तो थियो र भनेको नि, त्यो घरको कुरा गर्दा माटो र गोबर मुछ्नु पर्ने कि त्यहाँबाट बाल्टीमा अलिक पानी हालेर त गिलो गिलो थाङ्ना हालेर लिप्नु पर्ने। हाम्रो सासूले नि, "ऐ, यो कुखुराले खोर्साको जस्तो घर लिप्ने को हो?"
हजुर।
भनेको हामीलाई चाहिँ कसले लिप्यो यो घर? मैले कहिले घर लिपेको थिएन, हामी त ठुलो मान्छेको घरको मान्छे। मैले लिपेको घर भने। फेरि लिप, यति माटो र गोबरलाई त्यसले यसो गर्नु गरेर फेरि यसो गर्नु पर्दो रहेछ। मैले थाङ्नाले लिपिदिएको। मैले खोर्साको जस्तो कसले लिप्यो लिप त्यसले भनेको मलाई सासूले। त्यस्तो थियो हाम्रो सासूहरू उहिलेको। सासूको अनुहार हेरेन डरले। 3 बजेपछि यत्तिकै कराएर बोजू कराएर।
बिहान त फेरि राम्रै छ, 3 बजेपछि त ब्याट्री लाउँदो रहेछ कि। किन मैले मभन्दा अगाडि देवरले बिहा गरेको थिएछ कि 32 र 14 महिनाको। अन्त कमानको मान्छेहरू हामी अलिक अप टु डेट घरको मान्छेहरू, त्यो कमानको मान्छेहरू लास्ट। अन्त औ बहिनी ऊ त्यो बोजू किन रोएको भनेको त यस्तो खानु पाएन के रोएको भन्छ, के हो यस्तो भनेको त यस्तै मात्ने भनेको। ए खान्छ भन्दा खान्छ र गरेको भन्यो। ऊ चाहिँ पहिले लिएर पनि नानी 14 महिनाको भइसकेको नि, मेरो त ज्ञान थिएन, 21 वर्ष कि कतिको थियो म। त्यो बोजू किन रुन्छ ऊ पर भनेको सधैँ त भित्ता ठोकेको त के र, अब उहिलेको घर पो नि त्यो, त्यो कमेरा माटोले लिपेको घर बङबङ झार्छ नि धुलो अब ठटाउँदाखेरि मै त्यस्तो थियो उहिलेको मान्छेहरू। अन्त घर लिप्यो, त्यहीँ बोरा ओछ्यायो, गुन्द्री ओछ्यायो, त्यो 4 रुपियाँको डोसा किन्यो सबैको घरमा, धनीको म्यानेजरको घरमा त्यस्तै, जसको घरमा पनि त्यस्तै नि, कमानको ठाउँमा अब।
हजुर।
अन्त सस्तो पनि राम्रो पनि तातो पनि, बोरा पनि तातो।
आमा। आमा, टेस बौनीसँग फुटबल हेर्नु जान्थ्यो अरे नि?
हाँ?
टेस बौनीसँग फुटबल हेर्नु जान्थ्यो अरे नि तकदामा?
ए मान्छे कुटेको छु मैले। बाह्र कमानको चेयरम्यानको बुढीले इङ्ग्लिस पनि नथिङ, हिन्दी त झन् पढ्दै झन् बङ्गला त घटेको होला। अन्त मलाई उसको सपोर्टमा त मलाई जानु, म जानु ऊ त ठुलो मान्छे, बाह्र कमानको प्रेसिडेन्टको बुढी चेयरम्यानको। अन्त उसलाई त चियामा बोलाउँछ नि त, हामीलाई त 4 बजी हो।
हजुर।
4 बजी चियामा बोलाउँदैछ तकदाह हस्पिटलबाट नर्सहरू हाम्रो साथी, डाक्टरहरू साथी, बङ्गालीहरू मसँग बात मार्थ्यो बङ्गला भाषाबाट। अन्त भान्जी जाउँला भने, भान्जी जाउँला भने यसरी सानो बहिनीहरूलाई, साइली बहिनी काइली बहिनीहरूलाई, ओइ सानो आमाले सिगरेट खान्छ कि त्यो खोल्लेन भने, किन आमालाई उजुर गर्नुपर्छ फेरि भन्यो। अन्त आमा मलाई टेस बहिनी माइजूले तकदाह जाउँ भन्दैछ, जानु कि नजानु भनेर लेखेर बहिनीहरूले आफूले आमाले दिनु नसक्ने डरले कुट्छ भनेर बहिनीहरूलाई पठाउनु त्यो लेखेर यहाँ बोला पर पछाडि हातलाई कहाँ जान्छ अरे टेस बहिनी माइजूले तकदाह जाउँ भन्दैछ, चियामा बोलाएको छ, बेलामा आउनु यहाँ जा। त्यति हो, अरू बोल्दैन।
आमाले, आमा नेपाली बोल्नुहुन्थ्यो?
एउटै मात्रै बोल्छ, बेसी बोल्दैन।
आमा नेपाली बोल्नुहुन्थ्यो हजुरको आमा?
अलिअलि मात्रै नेपाली। अन्त इङ्ग्लिस।
अच्छा, इङ्ग्लिसमै?
अन्त उताबाट जेठुवा भन्ने आउँथ्यो बुढो, बकतक बकतक मलाई भन्नु आएको। फेरि त्यो चिठी लेखेर माइजू छिटो गरेर तयार भएर आउनुहोस्, बल्ल बल्ल आमाले छुट्टी दिएको छ मलाई, छिटो आउनु भनेको छ भने फेरि परबाट माइजू अक्लिन अक्लिन साडी लाउँदा उहिलेको स्टाइल हाम्रो भिन्दै थियो नि त। यो केसहरू हामीले यहाँ ल्याउँथ्यौँ, यहाँ डबल हेलो बनाउँथ्यौँ। साडी लाएर जानु छ कि लेप्टा लाएर जानु छ कि पतुङ लाएर जानु छ कि, त्यो एकजनाले हामीलाई यहीँ खोजिबस्थ्यो कि लुटेको छ साला।
जिस्काएको रहेछ हौ केटाहरूले।
बाटो माथि त्यसको त छैन रहेछ, हाम्रो त छ र लाउँछु नि। अन्त केस गरेर बर्मेली लाउँछ कि चौबन्दी चोलो पातलो हो, बर्मेलीहरू आएको देखेर हामीले बनाएको। बर्मेलीहरू आएको थियो नि त उहिले लडाइँबाट ऊ भएर तकदामा।
हजुर।
पातला खालको लेप्टा केस यसरी कोरेर काङ्ग्यो गाडेर बेनी, फुलको बेनी, बर्मेली स्टाइल।
अच्छा।
यहाँ सानो मात्रै लुगा यसरी हल्लाएर लेडिज साथै ल्याएर लामो डन्डा भएको। त्यसको छैन रहेछ सुबेदारको छोरी माथिबाट ए ए भनेर पर्खिस् न मेरो हातको भेट्छस् भन्दै होइन भान्जी नगर्नु नि त्यसै न गर्छु म त गर्छु किन त्यसले एक हामीलाई धिँदै बसेको रिसी बसेको त्यसको के फाइदा। धेरै पर्खे। कोही बेला चौमा यो के भन्छ ढाकाको साडी 7 रुपियाँमा पाउँथ्यो। अस्ति पोहोर पराल विमल गुरुङले लाउनु लाएन ढाकाको साडी।
हजुर।
7 रुपियाँमा दामी चौबन्दी चोलो ढाकाको त्यस्तै मलमलको मोलेको ढाकाको साल यति लामो लाछा मजुरको त्यो पोक भएको लाएर मजाले त्यसको छेउमा पारेर जान्थ्यो कि।
त्यति तल माथिबाट खिड्कीबाट यसो यसो तल बाटोमा हामीलाई हेर्दै गर, एक दिन त भेट्छस् भन्दै हेर्दै गर।
आमा।
राम्री राम्री पो हुनुहुन्थ्यो होला नि त।
अनि हामी
राम्री, राम्री।
साडी एक दिन त साह्रै रिस उठेर मान्छे छाता समाउनुहोस् त भनेर
आमाको माइली बहिनी चाहिँ खेल्ने हो नि त। बङ्गाली परिवारमा बिहा भएर दहेजको कारणले जलाएर मारिदिएको रहेछ।
प्रोफेसर उसको बहिनी
त्यस्तो हिस्ट्री छ।
त्यति बेला है?
माथि
एउटा फोटो मात्रै छ आमाको।
दार्जिलिङ त्यो स्कुलको प्रोफेसर थियो, लाटा बोल्नु नजाने।
ब्ल्याक एन्ड व्हाइट फोटो के हिरोइन
साइली बहिनी पुलिसको अफिसर नि, माइली बहिनी पनि के हो, त्यो सबै ठुल्ठुलो काम त्यो मात्रै भच्याक रहेछ कि अर्काले गर्दै करै भएछ।
उता घरमा भान्सा घरको त्यो बाहिर
धेरै वर्ष पछाडि भेट्दै तप्दामा साइली बहिनी घर यहाँ थियो, त्यो चाहिँ त्यहाँ मुनि बिहा भएको रहेछ। अन्त दिदी घाम ताप्नु जाउँ भनेर बिहान घाम ताप्दा आएर नमस्ते ठुल दिदी भन्यो। ठुल दिदी होइन भने, ए मलाई चिनेको छौ न भनेको, होइन त्यस्तै लागेर नमस्ते भन्यो मलाई। कुटाइ खाएको।
आमा, आमा।
पहिला कुटाइ खाएको।
मण्डल बाजे, मण्डल बाजे।
मण्डल बाजेको त हाम्रो माको त सातवटा बुढी घरमा ल्याएको अब।
ला।
हाम्रो बाजे, आमाको बाजेले 16 जना।
आमाको बाजेले 16 जना।
बुढी। 16 जना जातै पछिको। लामो उहिलेको के को बिल्डिङ, खरको लामो गोठ, आफ्नो आफ्नो कोठा थियो अरे। गाई पाल्ने, गाईको धन्दा गर्ने एक कुन चाहिँ बहिनी, घरमा जेठी मात्रै खानापिना पकाउने, अब त्यत्रो जनाको घाँस काट्ने, दाउरा खोज्ने, मल बोक्ने, बारी खन्ने, गाई सुँगुर बाख्रा खसी चढाउने थुन्ने अरू।
राजै रहेछ नि।
बाजे ड्युटी गरेर घुमेर आएपछि ठिक्कै बाजेलाई ढुङ्ग्रो अन्डाहरू छ कि मासुहरू छ कि भुटेर फेरि पुड्के फेरि हाम्रो बाजे बाइक मण्डल, नाम बाइक मण्डल।
ला। बाइक थियो, बाइक? बाइक थियो?
अब कस्तो थियो पनि त आमाको बाजे।
ए।
धन्यवाद, धन्यवाद, धन्यवाद। स्वर्गमा विराजमान गरी राज गर्नुभएको सर्वशक्तिमान परमेश्वर, तपाईँ परमेश्वरको चरणमा आज यो समयमा आइरहेको छु। तपाईँ परमेश्वरले हामी वृद्धावस्थाको छोरीहरूमाथि आशिषहरू दिनुभएको छ। हामीले गरेको प्रार्थनाहरू तपाईँले सुनाइ हुनुहुन्छ र आज तपाईँको छोरी यसरी वृद्धावस्था भइरहेको छ, आफ्नो हात खुट्टाको निम्ति तपाईँ प्रभुले छोइदिनुहोस्, यस छोरीलाई चङ्गाइ बनाइदिनुहोस्, दुष्ट आत्मा अन्धकारको शक्तिलाई छोरीको शरीरबाट निकालेर फालिदिनुहोस्। येशूको नाममा हामी प्रार्थना गर्दछौँ। छोरीको शरीरमा दुष्ट आत्माले काम गरेको छ भने अहिलेको घडी त निक्लेर जानुपर्छ। तँलाई हुकुम गर्दछु, तँलाई डाँट्नेछौँ, तँलाई क्लेम गर्दछौँ। हालेलुया, येशूको नाममा। र आफ्ना छोरीलाई तपाईँले सुरक्षित बनाउनु भएको छ भने हामी थाहा गर्छौँ, किनभने तपाईँ परमेश्वर जिउँदो हुनुहुन्छ, तपाईँमा शक्ति छ, तपाईँ डाक्टर हुनुहुन्छ, तपाईँ दबाई हुनुहुन्छ, तपाईँ सबैको परमेश्वर हुनुहुन्छ भने हामी तपाईँलाई विश्वास गरेका छौँ। आज छोरीलाई दिन प्रतिदिन तपाईँले हिँड्ने डुल्ने शक्ति दिनु परेको छ। ओ प्रभु, हालेलुया। शैतानदेखि यो छोरीलाई, दुष्ट आत्मादेखि यो छोरीलाई छुटकारा गर्नुहोस्। ओ प्रभु, हालेलुया। धन्यवाद छ प्रभु, मेरो प्रार्थनालाई तपाईँले सुनाइ गर्नुभएको छ स्वर्गमा भनिकन हामी यहाँ थाहा गरेका छौँ। तपाईँको मन्दिर हाम्रो हृदय हो भनिकन तपाईँले भन्नुभएको छ। तपाईँ हाम्रो साथमा रहनुभएको छ येशूको नाममा, हालेलुया। अनि उहाँलाई चङ्गाइ बनाउनुहोस्, तकडा बनाउनुहोस्, हिँड्ने डुल्ने शक्ति दिनुहोस्। आजको दिनदेखि रातभरिमा उनीलाई तपाईँले चिना दिनुहोस् र उहाँको घर परिवारमा छोरा बुहारी नाता नातिनी भाँडापट्टि जति छ उहाँहरू सबैको साथमा तपाईँ रहनुहोस्। उहाँहरूले पनि तपाईँलाई एक दिन चिन्ने मौका दिनुहोस् प्रभु। तपाईँ परमेश्वरको छोराछोरी उहाँहरूलाई पनि बनाउनुहोस्। तपाईँको आलो खुनले उहाँहरूलाई छाप लाउनुहोस्, शक्ति सामर्थ्य दिनुहोस्। तपाईँको छोराले चिताएको कुराहरू सबै तपाईँले पूर्ति गरिदिनुहोस्। किनभने तपाईँलाई हामीले पुकार्दैछौँ, तपाईँलाई हामीले सम्झना गर्दैछौँ, तपाईँलाई हामीले खोज्दैछौँ, सोध्दैछौँ, के कसो भनिकन तपाईँलाई हामीले आशिष माग्दैछौँ भने तपाईँले आफ्ना छोरा बुहारी घर परिवारलाई आशिष दिनुहोस्। उहाँले चिताएको काम कुरो के छ, धेरै कुराहरू चिताइराखेको छ, र त्यो काम कुरो उहाँलाई सफलता गरिदिनुहोस्। धन्यवाद चिताउँदछु परमेश्वर तपाईँलाई। र आज हामी टाढाबाट भेटघाट गर्नु सर मिस अनि यहाँ हाम्रो बहिनीको साथमा भेटघाट गर्नु तपाईँले ल्याउनुभयो, तपाईँलाई धन्यवाद छ। र तपाईँ परमेश्वरले उहाँहरूमाथि अनुग्रह गर्नुहुन्छ, तपाईँको छत्रछायामा राख्नुहुन्छ भनिकन मेरो हृदयमा बलेको छ। तपाईँ त सत्य परमेश्वर हुनुहुन्छ, तपाईँले चिना दिनुपर्छ उहाँहरूलाई, हो होइन? र धन्यवाद छ परमेश्वर। र आज यसरी हामीले खानपिनहरू खायौँ, उहाँले महान गरिकन हामीलाई खानापिनाहरू खुवाएको छ। त्यो भण्डारहरू खल्तीहरूमा पनि तपाईँको आशिष भएको होस्, उहाँले गरेको कुराहरूमा पनि तपाईँको आशिष होस्। बालक नानी छ, बालक नानीलाई हुर्काउनुहोस्, बढाउनुहोस्, उहाँलाई पढ्नु गुण्नुमा आशिष दिनुहोस् त्यो बालक नानीलाई। प्रभु, तपाईँले भन्नुभएको छ, बालकहरूलाई मकहाँ आउनु देऊ, स्वर्गको राज्य उहाँहरूको हो भन्नुभएको छ। त्यो कुरालाई तपाईँले पुरा गर्नु परेको छ र धन्यवाद चढाउँछु। र यहाँ सबै परिवारलाई तपाईँ परमेश्वरको आशिष अनि म वृद्ध अवस्थाको छोरीको आशिष उहाँहरूमाथि लागेको होस्, उहाँहरूले चिन्नु सकेको होस्, बुझ्नु सकेको होस् र एक दिन उहाँहरूले पनि तपाईँलाई पाउनु सकेको होस् प्रभु भन्दै आज हामी अब आफ्ना घरतिर लाग्नेछौँ। र उहाँहरू जतिजना घर परिवार छ उहाँहरूको साथमा पनि रहनुहोस्। हामी आमा छोरा फेरि आफ्ना घरमा लाग्नेछौँ, हाम्रो साथमा पनि रहनुहोस्। र यो सबै कुरा तपाईँको चरणमा राख्दै म वृद्ध अवस्थाको प्रार्थनालाई तपाईँले सुन्नुभयो भन्दै माग्छु आशिष जिउँदो परमेश्वर येशू तपाईँको नाममा, आमेन। धन्यवाद छ। ल, अब हामीले जानेको यति हो।
हजुर।
अब पछि
हजुर, धेरै धेरै धन्यवाद आमा, आउनुभयो निमा सर।
बोजूहरू कडा भएर केही छैन।
लु, लु।
उतादेखि चाहिँ राम्रो छ।
अहिले त बाटो यहाँ बनाएको छ नि सर।
यहाँदेखि उहाँसम्म मात्रै हो।
बाटो अहिले राम्रो भएको छ हाम्रो। हजुर।